र सिनियर्सहरू हुनुहुन्छ यहाँ र सम्पूर्ण महानुभाव, धरानवासी सम्पूर्णलाई मेरो न्यानो अभिवादन र हृदयदेखि नमस्कार भन्न चाहन्छु। आज यसरी धरानका सबै जस धरानेहरू यहाँ देख्दाखेरि मलाई किन हो एउटा मिनी धरान भएको जस्तो अनुभव भएको छ। सबैजना आफ्नै भएको जस्तो लागिरहेको छ। त्यो मेमोरिजहरू आइरहेको छ एकदमै। So I feel really good. अनि यसरी आज मिस्टर प्रभु श्रेष्ठज्यूले मलाई यहाँ बोलाउनु भयो सम्मान कार्यक्रमको लागि र यसरी मलाई सम्मान गरिदिनु भयो, यसरी रेकग्नाइज गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र प्रभुजी सँगसँगै हाम्रा सम्पूर्ण धरान सरोकार समाजका सम्पूर्ण सदस्यहरूलाई मेरो हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। यो सँगसँगै के पनि भन्न चाहन्छु भन्दा धरान एउटा सानो सिटी भए पनि यसले मेरो मनमा एकदमै ठुलो ठाउँ ओगटेको छ र यो मेरो हृदयको एकदमै नजिकै छ। सायद धरान बिपिकेएचएसमा म जन्मेको हो होइन, अनि धरान एकदमै मेरो हृदयको एकदमै नजिकै छ र कसैले मलाई धरान भन्ने बित्तिकै ओहो धरान ल होइन, साथी भइहाल्ने खालको त्यस्तो खालको कनेक्सन हुँदो रहेछ। र I still remember अस्ति भर्खर मैले पर्यटन विभागको एकजना मैले नाम छुट्याएँ, उहाँसँग डिस्कसन हुँदाखेरि के भएको थियो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने धरान एउटा पर्यटकीय हिसाबले एकदमै पोटेन्सियल भएको ठाउँ जस्तो लाग्छ। र उहाँसँग के कुरा भएको थियो भने हाम्रो नेपालमा टुरिज्म सेक्टर एकदमै सेन्ट्रलाइज भएको जस्तो लाग्छ कि मलाई होइन, एकदमै केन्द्रित भएको जस्तो लाग्छ र यो केन्द्रित भएको टुरिज्म सेक्टरलाई हामीले यसलाई चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्छ जस्तो लाग्छ, जुनमा हाम्रो धरान पनि इन्क्लुडेड हुनुपर्छ। अनि यही कुरा सँगसँगै म हाम्रो धरान सरोकार समाजलाई पनि के भन्न चाहन्छु भन्दा यसरी तपाईँहरूले व्यक्तिगत हिसाबले लागिराख्नु भएको छ होइन, एकदमै खुसी लागेको छ, किनकि यसरी आफ्नो व्यक्तिगत हिसाबले तपाईँले टाइम दिनुभएको छ, एनर्जी दिनुभएको छ, यसरी पैसा दिनुभएको छ होइन, यो त एउटा मोनिटरी भ्याल्यु हो नि। यसरी सबैले आफ्नो व्यक्तिगत हिसाबले कन्ट्रिब्युसन गरेको देख्दा एकदमै खुसी लागेको छ र यो व्यक्तिगत एफर्टलाई तपाईँहरू कन्टिन्यू गरिराख्नुहोस् होइन, भविष्यमा केही पऱ्यो भने म पनि त्यहाँ छु होइन, केही मद्दत गर्नु पऱ्यो। र यही सँगसँगै धरानलाई अघि भर्खर उहाँले भन्नुभएको थियो कि एउटा ट्यागलाइन हुन्छ नि धरान, अब जस्तै धरान भन्ने बित्तिकै बङ्गुरको मासु र साग भन्नुहुन्छ हाम्रो साथीहरूले होइन, भरे मासु यो प्रडक्सनमा राम्रो हुने हो कि होइन, एउटा ट्यागलाइन चाहिँ फर्म गर्नुपर्छ जस्तो लाग्छ। त्यो सँगसँगै टुरिज्म सेक्टरलाई I think tourism sector is the one of the strongest point that Dharan has. र धरान सरोकार समाजलाई म यो टुरिज्म सेक्टरलाई पनि यसको केही टपिक्सहरूलाई पनि एजेन्डाहरूलाई पनि समातेर अगाडि बढ्नु म अनुरोध गर्दछु होइन। धेरै समय लिन चाहन्न, सायद सबैलाई भोक लागिसकेको छ होला। यसरी सम्मान गरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद र सबैलाई अझै पनि नमस्कार। Thank.